चेकिङ गरेका या नै?
हावा त गुर्र आउँछ।
ये फंस गया सीएम।
ला रोक्नु भएको सर।
फेरि पनि स्वागत छ तपाईँहरू सम्पूर्णलाई मेरो युट्युब च्यानलमा। अनि आज चाहिँ म हल्का लङ टुरको लागि निस्किन लागेको छौँ। तपाईँहरूले कहाँ जान लागेको भनेर थम्बनेल अथवा टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। यस गाइस, आज चाहिँ म ठ्याक्कै पाथिभराको लागि निस्किन लागेको। अहिले चाहिँ म जस्ट उठेर रेडी सेडी हुन लागिरहेको छौँ। अहिले टाइमको कुरा गर्नुपर्दा त्यही 5:16 भइरहेको छ। अब म फटाफट ढिला नगरिकन रेडी सेडी भएर अनि त्यहाँबाट निस्कन्छु है त। यहाँ जस्ट लगभग लगभग रेडी भइसकेको अवस्था अहिले। अब बाहिर मेरो बाइकको के छ अवस्था, ओहो अँध्यारै छ नि, अँध्यारै छ नि। बाइक अहिले यस्तो अवस्थामा छ। मैले यसलाई यो नै हालेको छु कि बाइक हाल्नको लागि। अब गेट खोलेर पहिले बाइकलाई बाहिर निकालौँ। ओके, मर्निङ टाइममा यस्तो छ। पहिला बाइक कोल्ड स्टार्ट गरौँ। अनि यहाँ अहिले चाहिँ ट्रिप 1 ट्रिप 2मा चाहिँ हिँड्छु म, पुरै जिरो बनाएर। अब यहाँदेखिको होल ट्रिप कति किलोमिटरको हुने रहेछ let's see. मैले रिसर्च गर्दा त्यही 1400 किलोमिटर जति देखाएको थियो। अब कति किलोमिटर हुन्छ। त्यहाँ बाइक कोल्ड स्टार्ट गरिरहेको छ। अब ब्याक सेट लिएर माथि साथी लिनु हिँड्नुपर्छ। अनि त्यहाँबाट आज 6 बजीदेखि स्टार्ट गर्ने भनेको हाम्रो राइड चाहिँ। Let's see है त। ओके गाइस, कात्राङ गुत्रुङ के सबै बोकेर निस्केको अवस्था है त म चाहिँ। अब यहाँबाट पहिला माथि साथी लिन जान्छु, साथी पिकअप गर्छु अनि त्यहाँबाट जान्छु। ब्याग यसरी बोकिरहेको छु अहिले चाहिँ। अहिले माथिबाट पछाडि बाँध्नु। ल अहिले चाहिँ म माथि साथी लिन आइसकेको छु। साथी चाहिँ यता छ, हाई गर्न। बाइक यता भारी बाँधिसक्यो। अब यहाँबाट सरर निस्किन्छु, बाटोमा भेट्दै भेट्दै जाउँ है त। सो अहिले चाहिँ लगभग ठ्याक्कै 6 जति बज्यो होला। हामीले चाहिँ यहाँबाट हाम्रो यात्रालाई सुरु गरिसकेको छौँ। अब आधी बाटोतिर गएर कता हुन्छ कि त पेट्रोल हाल्ने, पहिला पेट्रोल फुल गर्छु अनि पेट्रोल हालेपछि खाजा खानु चाहिँ धुलीखेलतिर जाउँ है। ल यहाँदेखि तलतिर एकदम चटपट बाटो जानुपर्छ।
मैले त नम्बरमा ब्यालेन्स नगर्ने बिर्सेछु।
नाइस, सबै बिर्सिनु, तिमी आफै बिर्सिदिनुपर्छ क्या साथी। आफै बिर्सिदिने क्या। अब नेक्स्ट टाइमदेखि चाहिँ ल। 200 हो दाइ, फुल हालेर हेरौँ न।
हो कति हाल्ने?
फुल भन्दा नि फुल होइन, ठिक्कको हालौँ त। हालेर हेर्नु त कति जति, 5 लिटर जति जाला कि, 4-5 लिटर कति जाला। ओहो गाँठे यसो गऱ्यो भने नि सुनको बाउमा सुन्दैन दाइ यो। ओ भयो दाइ, भयो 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 दाइ।
हालेकै छैन अब भयो।
अनि अहिले लङ रुट हिँडेको त कति लिटर गएर त्यस्तो जोरले हाल्यो?
भयो भयो।
5 लिटर भन्दै थियो नि दाइ यार। त मान्छे त पिसा फेर्ने चाहिँ जस्तो रहेछ नि। फुल हाल्नु हुँदैन दाइ, 5 जति भनेको। अनि
फुल हाल्दा नि
कस्तो नबुझ्नु भएको क्युआर कस्तो नै क्युआर त्यसमा लाउँदा हुन्छ है।
तपाईँको
खै यो सामान त।
क्युआर पनि यहीँ छ नि।
अब आज हामी धरानसम्म जान्छौँ होला। यहाँदेखि भक्तपुर, बनेपा, धुलीखेल हुँदै, सिन्धुली हुँदै आजको यात्रा भनेको धरानसम्मको हुनेछ।
अहिले चाहिँ हामी यो भकुन्डो बेसीमा छौँ, तर ल फोन पनि झऱ्यो, ब्याग हल्का भार भएर ब्याग चाहिँ हाम्रो हाइसमा हालेको छु। अहिले चाहिँ इटहरीसम्म जानु हुँदो रहेछ दाइहरू। अब इटहरीसम्म चाहिँ हाइसमा हालेर हजुर कति ल अहिले चाहिँ काठमाडौँबाटको हाम्रो फर्स्ट स्टप चाहिँ हाम्रो यो ठ्याक्कै के अरे यो खाजा खाने ठाउँमा भएको छ। यो काभ्रेमा खाजा चाहिँ रोटी आलु खान गएको। साथी पनि यता रोटी खाँदै रहेछ। अनि खाजा खाएपछि अब ब्याग स्याग पनि बोक्नु पर्दैन। अब यहाँ ब्याग हाइसमा हालिदिइसकेँ। अब मजाले आनन्दले जानुपर्छ। पछाडि मित्रले चाहिँ अलिक गाह्रो भएछ ब्यागले। ल खाजा खाइसकेर भेटौँ है फेरि। अलराइट गाइस, अहिले चाहिँ खाजा चाहिँ खाइसकेर हामी चाहिँ यहाँबाट निस्केको 54 किलोमिटर हिँडेको रहेछ काठमाडौँबाट अहिलेसम्म। यहाँ 54 किलोमिटर घुरिसक्दा त नि साथीको त डाँट मस्किएको होइन नि, डाँट मस्केर चाहिँ अहिले चाहिँ ब्याग चाहिँ गाडीमा हालेर पठाएर यति मात्र छ। पछाडि चाहिँ अब यतिले त नमस्केन नि। पानी खै पानी लिएर आउँदा डाँट मस्केर ठिक ठिकै भएन कि मित्र? अब त ठिक होला नि। यसले त अलिक कति प्रब्लम पार्ला यसले अरूला। अब अघि त्यत्रोमा त अट्यो, अब अटाउन त्यही भएर धेरै मोटी हुनु नै गाह्रो छ कि। चेकिङ गरेका या नै?
आवाज त गुर्र आउँछ।
ला रोक्नु भएको सर?
कहाँ पुग्ने हो तपाईँ?
उता धरान सर, इटहरी पाथिभरा।
धरान? कागजपत्र बोक्नु भएको छ?
बोकेको छु सर सबै।
कहाँबाट आउनुभयो?
काठमाडौँबाट सर।
काठमाडौँबाट। कहिले आउँछ कागजपत्र हेरौँ।
कहाँ गयो? बिल बुक कि लाइसेन्स सर दुइटै?
बाटो अप्ठ्यारो छ।
हजुर।
स्पिड चलाउनु हुँदो रहेछ, स्पिड नचलाउनु है।
ए हस् हुन्छ सर।
बाटो अप्ठ्यारो।
हाम्रो ब्याग थियो, ब्याग चाहिँ अगाडि गाडीमा हालेको थियो कि सर, गाडी कट्छ कि भनेर।
चाहिँ हो तपाईँको?
हजुर, इटहरीसम्म मात्र छ कि गाडी, त्यही भएर। हजुर, गाडी कट्छ कि भनेर चाहिँ थोरै आएको।
टाक्सिन्डु हो?
हजुर हजुर।
ए ल, सोलुखुम्बु त म पनि बसेर आएको नि त।
ए सोलुखुम्बु अनि सर मेरो।
गोगा नाम्चे सबै बसेर आएको।
ए हजुर हजुर।
बाटो अप्ठ्यारो छ है।
हजुर ए हस् हुन्छ त।
सबै पानी परेर चाहिँ पहिरो गएको बाटो अप्ठ्यारो छ, बिस्तारै जान्छ है।
हस् हुन्छ सर।
अप्ठ्यारो छ, बिस्तारै स्पिड नचलाउनु, सानो पनि छ बाटो।
ए हस् हस् हुन्छ सर, हस् धन्यवाद। ए झन्डै समातेको थियो यार, साउन्ड त बुर्र छ त भन्दै थियो है। म त क्या डर लाग्यो भने त्यहाँनिर, तिमीलाई डर लाग्यो? अब चाहिँ फस्यो सोचेको फसेन, लकले लकले लकले। ल अब चाहिँ हाम्रो अफ रोडको जर्नी चाहिँ स्टार्ट भयो। यहाँदेखि लगभग 35 किलोमिटर जति चाहिँ अफ रोड होला। अब म कति किलोमिटर रहेछ अरे अहिले यहाँ 62 पुगेको छ। 30 किलोमिटर जति त होला, 30-35 किलोमिटर जति। अनि अलिक तल चौरमा पुगेर एउटा काम पो गर्नु पऱ्यो, ठ्याक्कै याद आयो मलाई। यामाले प्रोभाइड गरेको एउटा फिचर चाहिँ युज गरेर जानु पर्ला। फिचर चाहिँ के हो भन्दाखेरि अब यो अफ रोडमा यसमा टिसिएस टेक्नोलोजी दिएको छ नि त। टिसिएस चाहिँ टक्क अफ गरेर गयो भने चाहिँ अफ रोडमा चाहिँ ठिक हुन्छ। यो टिसिएस भन्नाले चाहिँ के पावर ट्रोनिक सिस्टम हो कि क्या हो टिसिएस को फुल फर्म चाहिँ। यसले चाहिँ अब के गर्छ भनेदेखि तपाईँको यो पावरलाई कट गरिदिन्छ क्या, पावर कट गरिदिन्छ। अनि अलिक बाइकहरू चिप्लिने यताउता चाहिँ हुनसक्छ, तर अफ रोडको लागि चाहिँ यो टिसिएस ठिक हो क्या अफ गरेको, किनभने अब यसले चाहिँ अफ रोडमा मजाले कुद्छ क्या बाइक। अब एबिएस पनि कट अफ भयो है। अब यो फेरि टिसिएस अफ गरिसकेपछि चाहिँ सो टिसिएस अन हुँदा चाहिँ हाम्रो
के हुन्छ भनेदेखि चाहिँ ठक्क बाइकले पावर कट अफ गरेर दिन्छ क्या हामीलाई, कतिको चाहिने पावर ब्रेकिङहरूमा भयो, त्यस्तो हो। अब यहाँबाट अफ रोड छ, अफ रोडमा चाहिँ मैले चाहिँ अफ गरेर जाने निर्णय गरेँ। ओइ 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 चिप्लिन्छ, ढिलो देख्नै हुँदैन क्या, फेरि मेरो टायरले चिप्लिएर पछाडि नखोजिहाल्छ फेरि।
ल यहाँदेखि चिसो खाएर फेरि निस्किनु लागेको हामी चाहिँ। पो जान न। पन्जा चाहिँ एउटा कहाँ गएछ? ए हातमै पो रहेछ, थत्तेरिका। भन्नु पऱ्यो नि, भिडियो पो भइरहेको छैन, भइरहेको। अलराइट गाइस, ठ्याक्क अब यो साइडमा गयो भने चाहिँ सोलुतिर पुग्नु भयो, अब उता पूर्व पुग्नु भयो। अब यहाँबाट चाहिँ बर्दिवास चाहिँ 65 किलोमिटर जति रहेछ। अब चाहिँ हामी ठ्याक्कै अब बर्दिवासतर्फको बाटो घुर्नुपर्ने हुन्छ। म चाहिँ अहिलेसम्म यता गएको छुइनँ, फर्स्ट टाइम आज जाँदैछु। नयाँ बाटो, नयाँ ठाउँ, नयाँ एक्सपिरियन्सका साथ चल्दैछु म। के हुन्छ कसो हुन्छ अनि के छ यताउता भनेर सोध्नुपर्छ नि त। सर विमान चाहिँ कता हो?
विमान?
हजुर।
अब यहाँबाट लगभग 2336, 2318 किलोमिटर जति हुन्छ। त्यसपछिबाट विमान चोक आउँछ, त्यहाँबाट कता जाने हजुर?
खासमा चाहिँ धरान जानु नि।
धरान जाने?
हजुर।
त्यहाँ विमान चोक छ, चोकमा एकदम नेपालको राष्ट्रिय झन्डा पुरै फहराएर बसेको छ, त्यहाँबाट ट्याक्क देब्रे लाग्ने है।
हजुर। हस् हुन्छ सर, हस्। अलिक कम्फर्टेबल भएन? अनि किन यस्तो यस्तो गरेको? केही खाने चिसो सिसो? सुन्तलै सुन्तला बारी हो कि क्या यता चाहिँ? जुस खाने? जुस खाने? ल ल। कहाँ 2 केजी लगेको थियो अरे? कहाँ घर? काठमाडौँ?
सो अहिले चाहिँ हामी यो गाडी डाँडा भन्ने ठाउँमा रहेको छु। यहाँनिर हल्का बाइक पनि स्टप गर्नु पऱ्यो नि त। अब 143 किलोमिटरभन्दा बढी कुदिसक्यो, ठ्याक्कै 143 किलोमिटर कुदेको रहेछ अहिले चाहिँ। यहाँ बडो आनन्दको ठाउँ रहेछ, एकछिन बस्नेछौँ यता, अनि जुस खाएर अनि चाहिँ निस्किनु पर्ला। ठाउँ चाहिँ एक सर्ट कमर्सियल ब्रेक लिएर चाहिँ अनि जानु पर्ला।
ओहो हो, अहिले चाहिँ यो विमान भन्ने ठाउँमा चाहिँ आइपुगेँ, विमान बजारमा। अब यहाँनिर भात खाने ठाउँ चाहिँ कहाँनिर होला भनेर। हेलो, खाना पाउँछ दाइ? कहाँ पाउँछ होला यता खाना खाने ठाउँ कता? मासतिर मात्रै? यता तलतिर छैन है? कहाँदेखि? यो उ त्यो टर्निङदेखि यता घुमेर? हस् हस्, thank you दाइ, thank you so much.
Okay, अहिले चाहिँ राइट now हामी विमानमा छौँ। टाइम चाहिँ अहिले यहाँ ठ्याक्क 12:30 बजेको छ। 12:30 भनेपछि उतादेखि लगभग 6 घन्टा जति राइड भन्नु नि हिँड्दै आउँदै गर्दा त्यस्तै हिँडेको रहेछ। उतादेखि कति किलोमिटर भनेदेखि 181 किलोमिटर हिँडेको रहेछ अहिले उतादेखि। अझै आधी बाटो छ। अब यहाँ खाना खान्छौँ। यति ब्याग स्याग चाहिँ पठाएपछि चाहिँ ठिक भयो होला। टाइट चाहिँ हल्का तातो भएको रहेछ। ल अब यहाँ खाना खाने। अब पानी पर्ला जस्तो भयो, पानी पऱ्यो भने चाहिँ अलिक ज्याउ हुनसक्छ। पहिला खाना खान्छौँ अनि त्यहाँबाट चाहिँ मस्तले जानुपर्छ।
बसिरहेको रहेछ यता मित्र पनि। अहिले चाहिँ दामी भएर खाना पनि खाइयो। अब चाहिँ यो विमानबाट निस्किनु पर्ने हुन्छ। खाना चाहिँ खायो, तर दाइले साह्रै मिठो खाना पाउँछ भन्ने थियो, एक्सपेक्ट गरेको अनुसारको खाना चाहिँ खाएँ होइन। अब बाइक यहाँ छ। अब चाहिँ यहाँदेखि चाहिँ क्यामेरालाई खासै फोकस नगरिकन एकदम राइडलाई मात्र फोकस ज्यादा गरेर जानु पर्ला। आउनुहोस्, माइक खोइ कहाँ राख्यो? हो ल हिँड, म बोक्छु, आउनुहोस् त। ल दोस्तले चाहिँ पछाडिबाट गान्द्रङ गुन्द्रुङहरू लिएर आउँदैछ। अब यताउता गरेर रेनकोट पायो भने एउटा रेनकोट लिएर अनि त्यहाँबाट जानुपर्ने। पानी त पर्न थालिसक्यो। ओके, ल ल ल, अहिले चाहिँ हामी ठ्याक्कै यो कटारी चोकमा आइपुग्यो। अब एकछिन बस्छौँ। कता हामी जानुपर्ने सायद यता नै होला। अनि यता छेउतिर गएर यसो एकछिन रेस्ट गर्नु पर्ला कि, एकछिन रेस्ट गर्नु पर्ला कि सोचेको, तर ल एकछिन रेस्ट गरौँ। सर्ट कमर्सियल ब्रेक लिएपछि अब हामी फेरि यहाँबाट लगातार राइडलाई निरन्तरता दिनको लागि कटहरी चोकबाट इटहरीतिर लाग्दैछौँ। ल अन्त अहिले चाहिँ लगभग 312 किलोमिटर जति कुदिसक्यो। अब लगभग 80-90 एबोभ होला इटहरी चाहिँ। अब इटहरीतर्फ लाग्दैछौँ। कटारी चोक रहेछ यो चाहिँ। बाटो यस्तो बबाल के 100 भनेको इजी हो क्या यो बाटोमा। अब स्पिड लिमिट भनेको 126 किलोमिटर कहाँ? धरान, धरान 126 यहाँदेखि। अच्छा, भनेपछि यो 3 घन्टामा मजाले धरान पुगिन्छ। मजाले बटार्नु पऱ्यो भने अब ठिक छ, धेरै बटारेर पनि के जाने, फेरि अब बेलुका बासमा पुग्ने गरेर गइन्छ दाजुभाइ हो। ओहो, कस्तो आनन्दको बाटो, कस्तो आनन्दको बाटो। ओहो, बाटो हो यो है, गाईघर हो जस्तो छ है। छोटो मिठो ब्रेकपछि हामी यहाँबाट ब्याग ठिक छ अहिले, ब्याग लिएर अब अगाडि बढिसकेको छौँ। यो त एकदम गर्मी धेरै रहेछ, त्यही भएर मैले चाहिँ ज्याकेट चाहिँ खोलेर बोकेँ। अब पेट्रोल पनि सक्यो, अब अगाडि पेट्रोल पम्प छ अरे, त्यहाँ गएर पेट्रोल हाल्नुपर्छ। अनि त्यहाँबाट अब धरान जानुपर्छ। धरान यहाँदेखि कति 47 किलोमिटर जति रहेछ। अब 1 घन्टामा धरान मजाले पुगिन्छ। यस, अच्छा पेट्रोल पम्प रहेछ यहाँ। पेट्रोलको भाउ कति रहेछ हेरिदिइहालौँ न त। Diesel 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 petroleum पदार्थ फुल हालेर जाने कि के गर्ने?
दाइ यो दिनु न ल।
अनि धरानमा नि हाल्नुपर्छ, के गर्नु?
कि यहाँ यहाँदेखि थोरै लगेर जाउँ, धरान गएर।
अँ यहाँ 500 हालेर जाउँ, धरानमा फुल हालौँ न। ल अङ्कल 500को कष्ट गरिदिनु पऱ्यो। क्युआर हुन्छ है? हजुर छैन दाइ, तपाईँहरूसँग क्युआर हुन्छ? क्युआरमा पैसा हालिदिन्छु, क्यास दिनु न, 500 मिल्छ? हस्, खै मेरो फोन दिनु, मसँग छ। यतिको चाहिँ नगरे त हुँदैन, फेरि यहाँनिर चल्नु गाह्रो क्या, यो दायाँ बायाँ हिँड्दाखेरि यो मलाई फ्याट्टै त क्युआर दिनुहोस् न हजुर। धन्यवाद धन्यवाद, हेर्नुहोस् त फ्याट्टै भयो। हस् धन्यवाद दिदी, तपाईँले धेरै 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 धेरै
धन्यवाद।
कहिलेकाहीँ अब त्यस्तै हुन्छ क्या, मलाई पनि कहिलेकाहीँ त्यस्तै पर्छ नि त।
ए हजुर हजुर,
अनि आफूलाई पनि त्यस्तै भनेर सम्झ्यो।
हस् हुन्छ, धन्यवाद तपाईँलाई।
अङ्कल यो यसको कति आउँछ, यसको व्यवस्था गरिदिनु पऱ्यो। हजुर हस् हुन्छ।
त्यो भाइ बिस्तारै आउनु।
कति रुपियाँ छ लिटरको यहाँ अङ्कल?
2.5 लिटर भनौँ न। अगाडि छ कि पेट्रोल पम्प अरू दुईवटा, त्यहाँ गएर थप्नु नि।
हजुर ए अगाडि के चाहिँ के अरे धरानमा छ है?
रामपुरमा पनि छ, रामपुरभन्दा अलिकति अगाडि सेती खोला भन्छ, दुईवटा छ क्या अझै त्यही नगरमा।
जस धरानमा चाहिँ दुईवटा मात्र पेट्रोल पम्प।
धरानमा त थुप्रो छ नि,
ए हामी त सिधै धरान जाने अङ्कल।
पुग्न त पुगिहाल्छ दसैँले,
छनु त छ यहाँ नि।
त्यहाँ पनि छ।
अनि झोलामाथि बसेर मेरो जुत्ता काँचै टिपिरहेको।
छे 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 अल्छी नलगाउनु। खै अहिले यहाँ त फेरि ज्वालामाथि बसेर हेर त
कसरी बस्नु?
कस्तो कसरी बस्नु हो र।
भइदियो भयो।
यहाँ टेकेर टेकेर एकचोटि ट्राई गर त, ट्राई गर्नु न। ल पेट्रोल चाहिँ हालिहालेँ, 200को 500को चाहिँ 2.4।
होइन, लगाउने गर्दा हुन्थेन।
देखो न उपर देखो न, देखिरहेछ? भिडियो बनाउ न। यो जरी पुऱ्याएको रहेछ नउडेर पो यार। कहाँदेखि कुन ठाउँ? ए माथिबाट रहेछ नि त उड्ने ठाउँ। वा उड्न पो जानुपर्छ कि क्या हौ? भुइँमा घुर्यो भने उड्नु मन लाग्छ, उड्यो भने घुर्न मन लाग्छ होला, के छ? यस्तो यस्तो पनि हेर्न पाइन्छ भनेपछि। ए अहिले तिनीहरू दुइटा ठोक्छ है, अहिले तिनीहरू दुई ठोक्छ है। तिनीहरू दुई ठोक्यो भने फेरि बिचो कता फेरि हो भने। ए सिङ्गल सिङ्गल रहेछ नि त तिनीहरू, सिङ्गल सिङ्गल। ल है साथीभाइहरू आइपुग्यो है, आइपुग्यो है, धरान आइपुग्न लाग्यो है। अब 5 किलोमिटर जति चाहिँ अफरोड भएको अवस्था त्यस्तै त्यस्तै चिन्हमा आएको छ। ओ लो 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 लो, ठिक छ ठिक छ, बाटो एकदम अच्छा वाला बाटो आयो है। सो हिँड्दा हिँड्दै एउटा प्रब्लम भयो मेरो, यो ह्यान्डल राइजर नै निस्क्यो कि, थोरै अफरोड हिँडेको थिएँ, यो ह्यान्डल राइजरै निस्किएछ। अब बिस्तारै जान्छु, 10 मिनट जतिमा धरान पुगिन्छ अरे, पुगिहालिन्छ अरे। अब धरानमा पुगेर यसलाई नि मर्मत गर्नुपर्ने हुन्छ। अब बिस्तारै अरू यो शीतल रहेछ नि यता चाहिँ, शीतल हावा खाँदै जानुपर्छ है। ल है साथीभाइहरू, धरान बजार चाहिँ आइपुग्यो। अब कता जाने हामी? यता सिधै माथितिर। धराने बजार चियाबारी राम्रो, यही पनि घर हाम्रो। बस्तीको छोरी पातली मोरी लैजाने आश हाम्रो। कतातिर बस्ने होला कुछ मालुम नहीं है, किधर देखते हैं हम आज। ओ ले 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 ले, बल्ल पुगेँ। रुम पनि खोजेँ, टक्क रुम लिएँ। रुम चाहिँ यस्तो थिममा छ। यो ज्याङ जुम खोलेर यता राखिदिएँ, यहाँ सुत्नुपर्छ। अब साथी चाहिँ अर्को रुममा लिएको छ उसले चाहिँ रुम। म सोचेको उता 1 नम्बर, अब उता जाने कुरा भएन। ल एकछिनमा भेटौँ फ्रेस भएर।
यसरी नै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। अनि आज मैले धरानमा चाहिँ भिडियो गर्न सकिनँ किनभने एकदमै पानी परेको थियो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, बेल आइकनलाई नि दबाइदिनुहोस्, लाइक कमेन्ट सेयर गर्न नभुल्नुहोस्। अब यहाँबाट भोलि फेरि हामी सट्ट यहाँबाट पाथिभरा ताप्लेजुङतर्फ निस्कन्छौँ। ल स्टे ट्युन है त।